नेपाललाई अफगानिस्तान बनाउन चाहने हमिद कारजाई टाइपका दलाल नेतामा चाहिँ केपी ओली र चाहिँ यो शेरबहादुर देउवा चाहिँ परिणत भएका छन्। यहाँ इन्डियनहरू अहिले के गरिराखेका छन् भने यो प्रचण्ड भन्ने अब भनौँ न यो चाहिँ नि नेपाललाई ध्वंस पार्न इन्डियनहरूले खटाएको सेनापतिले यहाँको एयरपोर्टहरू अडानीलाई दिएको रहेछ। अहिले अडानीको मिडिया चाहिँ नि केपी ओलीलाई चाहिँ नि 10 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्दैछ भन्ने बहानाबाजीमा ओली यो चाहिँ नि पश्चिमाहरूको दलाल सरकार हो, यसलाई हटाउनुपर्छ भनेर मोदीको सरकारले दबाब दिइरहेको छ। ओलीको जुन गतिविधिहरू अहिले छ त्यो चाहिँ इन्डिया चाइनाप्रति चाहिँ शत्रुतापूर्ण, अमेरिकाप्रति चाहिँ साह्रै भक्तिभाव। उहाँको अहिलेको इभन नेपाली काङ्ग्रेस र यो चाहिँ नि नेकपा एमालेको चाहिँ के देखिएको छ भने अमेरिकाप्रति भक्तिभाव, नाम माओवादी काम राओवादी गर्ने दलालले दिएको रहेछ। त्यो राओवादी दलालले दिएकोमा ओलीले रोकेको छ। यो चाहिँ ओलीले राम्रो काम गरेको भन्नुपर्छ। त्यसैले ओलीमाथि हमला गरेका छन् कसले? इन्डियाले नै यहाँ राजतन्त्र खतम पार्यो, वीरेन्द्रको वंश विनाश गरायो, अमेरिकाले नै यहाँ सम्पूर्ण कुकर्म गरेको हो अहिलेसम्म। सुशील कोइरालाको बाथरुममा हत्या गरियोस् वा सुभाष नेमाङको हत्या गरियोस्, यो भोलि गएर चाहिँ तपाईँको अहिले अलिकति फुर्ती गर्ने हुन्। इन्डियातिर चाइनातिर ढल्किने काम कुनै पनि नेताले गर्यो भने त्यो सत्तामा छ भने सत्ताबाट आउट। अनि त्यसपछि गएर के भने नि प्रचण्डले पनि एसपिपीको सम्झौतामा मैले सही गरिनँ त्यसैले मलाई हटायो भने। सेना खुलेर आइरहेको छ, अमेरिकाको कब्जा खुलेर अमेरिकाले आफ्नो कब्जा जमाउने र नेपाललाई चाहिँ नि कस्तो भन्दाखेरि सित्तैको गुलाम इन्डो पेसिफिकको मिटिङमा जानु र यहाँ चाहिँ नि अमेरिकन सेना चाहिँ छ्यापछ्याप्ती आउनु, यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि बिआरआईलाई निषेध गर्नु, चिनसँगको सम्बन्धलाई चाहिँ बिगार्दै लानु, चाइनिजहरूले चाहिँ भटाभट चाहिँ यहाँ प्रोजेक्टहरू छोडेर सब भाग्नु, यो सब कारणले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि नेपालको अहिलेको सरकार चाहिँ नि एउटा पश्चिमा साम्राज्यवादीहरूको धुरीमा देखा परेको छ।
राजनीतिक विश्लेषक कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ।
आज प्रधानमन्त्री केपी शर्मा ओली उहाँको चाहिँ अमेरिका यात्रा भयो। त्यहाँ चाहिँ महासभाको जुन बैठकमा समावेश हुने र त्यहाँको सम्बोधन पनि उहाँको छ। यसलाई कसरी हेर्नु भएको छ र यसले ल्याउने जुन नतिजाहरू त्यसलाई त्यो कस्तो खालको आउला? त्यहाँ चाहिँ जस्तो यो एक खालको यो मोदी र प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण के यो वार्ता भेटघाट पनि भनिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
भेटघाट होइन, अब केपी शर्मा ओलीको जुन गतिविधिहरू अहिले छ त्यो चाहिँ इन्डिया चाइनाप्रति चाहिँ शत्रुतापूर्ण, अमेरिकाप्रति चाहिँ साह्रै भक्तिभाव। उहाँको अहिलेको इभन नेपाली काङ्ग्रेस र यो चाहिँ नि नेकपा एमालेको चाहिँ के देखिएको छ भने अमेरिकाप्रति भक्तिभाव। युएनमा पनि नेपालले अहिले चाहिँ खास गरी ठुलो दल भनेको विगत लामो समयदेखि शासकको रूपमा त ओली र देउबा छन् नि।
हजुर,
यिनीहरूले के गरेका छन् भने सारा एसियाका ठुला ठुला शक्ति राष्ट्रहरू चाहिँ नि न्युट्रल बसेको बेला असंलग्न नीति अनुसार इन्डियाले चाहिँ नि रुस र चाहिँ नि युक्रेनको बिचमा तटस्थ बसेको बेला पनि नेपालले प्याच्चै गएर चाहिँ नि युक्रेनको पक्षमा मतदान गरेको छ।
हो।
यसले गर्दाखेरि नेपाललाई अहिले चाहिँ नि यहाँ एमसिसी पास गर्नु, यहाँका सेनापतिहरू चाहिँ नि इन्डो पेसिफिकको मिटिङमा जानु र यहाँ चाहिँ नि अमेरिकन सेना चाहिँ छ्यापछ्याप्ती आउनु, यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि बिआरआईलाई निषेध गर्नु, चिनसँगको सम्बन्धलाई चाहिँ बिगार्दै लानु, चाइनिजहरूले चाहिँ भटाभट चाहिँ यहाँ प्रोजेक्टहरू छोडेर सब भाग्नु, यो सब कारणले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि नेपालको अहिलेको सरकार चाहिँ नि एउटा पश्चिमा साम्राज्यवादीहरूको धुरीमा देखा परेको छ।
र साम्राज्यवादीहरूको बोझ बोकेर आफ्ना मित्र राष्ट्रहरूसँग लामो समयदेखि नेपालले अपनाएर आएको तटस्थ असंलग्न परराष्ट्र नीतिलाई अहिले केपी शर्मा ओलीको सरकारले भत्ताभुङ्ग पारेको छ। र ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाषण गरून् अथवा जहाँ जे बोले पनि उनले साना देशहरूको तर्फबाट अध्यक्षीय भाषण गरून्, ती सबैमा उनले चाहिँ नि साम्राज्यवादीहरूले लाएका एजेन्डाहरूमा निर्लज्जतापूर्वक समर्थन गर्ने र चाहिँ नि नेपालका छरछिमेक र मित्र राष्ट्रहरूलाई तर्साउने किसिमको काम गरिरहेका छन्। यहाँ इन्डियनहरू अहिले के गरिराखेका छन् भने यो प्रचण्ड भन्ने अब भनौँ न यो चाहिँ नि नेपाललाई ध्वंस पार्न इन्डियनहरूले खटाएको सेनापतिले यहाँको एयरपोर्टहरू अडानीलाई दिएको रहेछ। अहिले अडानीको मिडिया चाहिँ नि केपी ओलीलाई चाहिँ नि 10 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्दैछ भन्ने बहानाबाजीमा ओली यो चाहिँ नि पश्चिमाहरूको दलाल सरकार हो, यसलाई हटाउनुपर्छ भनेर मोदीको सरकारले दबाब दिइरहेका छन्। र मोदीको सरकार पनि आखिर चाहिँ नि अडानीले नै चलाउने हो। यसको अर्थ के हुन्छ भन्दाखेरि अडानी रिसाउनु भनेको मोदी रिसाउनु हो। त्यसले गर्दाखेरि दिल्ली त अब यो सरकारलाई जसरी पनि हटाउने पक्षमा देखा परेको छ र दिल्ली मात्रै नभएर ओलीको चाहिँ नि साह्रै अमेरिका भक्तिले सायद अब रसियनहरू पनि रिसाएका छन्। र माधव नेपाललाई तपाईँलाई थाहा होला, रुस बोलाएको पनि सायद तपाईँहरूलाई यो चर्चा सुन्नुभएकै होला। अहिले चाहिँ तपाईँको विभिन्न प्रकारका नेताहरू, विभिन्न ओली विरोधी नेताहरू चाहिँ बिस्तारै दिल्ली अथवा मास्को पुग्न थालेका छन्। र यिनीहरू चाहिँ नि अब ओली र चाहिँ नि देउबा चाहिँ नि अब अमेरिकातिर ढल्किने, अमेरिकाको पक्षपोषण गर्ने, अमेरिकालाई यहाँ अगाडि बढावा दिने पक्षमा गएको हुनाले नेपाललाई अफगानिस्तान बनाउन चाहने हमिद कारजाई टाइपका दलाल नेतामा चाहिँ केपी ओली र चाहिँ यो शेरबहादुर देउवा चाहिँ परिणत भएका छन्। यो अहिलेको गठबन्धनले गर्ने संविधानमा संशोधन यो सबै अमेरिकन एउटा चाहिँ नि सिआइएको डिजाइनमा भइरहेको छ र सिआइए यहाँ चाहिँ नि खुलेर आइरहेको छ, अमेरिकी सेना खुलेर आइरहेको छ, अमेरिकाको कब्जा खुलेर अमेरिकाले आफ्नो कब्जा जमाउने र नेपाललाई चाहिँ नि कस्तो भन्दाखेरि सित्तैको गुलाम क्या।
हजुर।
जस्तो अब चाहिँ तपाईँको हामीलाई न्युक्लियर एउटा चाहिँ नि यहाँ पावर बनाउनका लागि चाइना लागिरहेको छ, तर यहाँको सरकार चाहिँ के गरिराखेको छ भने नेपाललाई चाहिँ भनौँ न या त कोरिया जस्तो बनाउन सक्यो भने उत्तर कोरिया जस्तो बनाउन सक्नु पर्यो, या अमेरिकाकै हामी शरणमा जाने हो भने इजरायल जस्तो शक्तिशाली हुनु पर्यो नि।
हो।
त हामीलाई त सित्तै अमेरिकाले किनेको छ। अब चाइना हामीलाई चाहिँ नि न्युक्लियर पावर प्लान्ट दिन तयार छ, हाम्रा वैज्ञानिकलाई लगेर चाहिँ चाइनिजहरूले उहाँ आफ्ना न्युक्लियर प्लान्टहरूको बारेमा अहिले अध्ययन गराइरहेका छन्। नेपालका साइन्टिस्टहरू त्यहाँ पुगेका छन् चाइना। यहाँ नेपालले अहिले न्युक्लियर चाइनाले सहयोग गर्छ भने न्युक्लियर पावर प्लान्ट नेपालले बनाउन सक्छ। महाराजा महेन्द्रले पहिले नेपाली सेना पनि दिने, अमेरिकालाई चाहिँ सघाउने, तर हामीलाई एउटा इजरायललाई जस्तो पावर प्लान्ट देऊ भनेर न्युक्लियर प्लान्ट देऊ भनेका थिए, तर लिन्डन बी जोन्सनले त्यो कुरालाई अस्वीकार गरेका थिए होइन। नेपालले केही लिएर नेपालले चाहिँ नि इजरायलको जस्तो स्ट्याटस लियो भने त हामीले एमसिसी मान्नलाई केही गाह्रो छैन, तर सित्तै गुलाम, सित्तै कुमारा, सित्तै दास, सित्तै चरणदास र सित्तै चाहिँ नि यहाँ कस्तो छ, यहाँ अदालत पनि अहिले अमेरिकनहरूको कब्जामा छ, सडक चाहिँ नदी किनारका सम्पूर्ण सभ्यता मासेर, घरहरू मासेर त्यहाँ अमेरिकी भोलि फाइटर उत्रिने किसिमको सडक बनाउनलाई अदालतलाई अमेरिकाले इसारा गरेर अदालतको न्यायाधीश अमेरिकी एजेन्ट देखा परेको छ। योभन्दा अगाडि पनि देखा परेको थियो। त्यो हिजडाहरूको लाई भनौँ न यो चाहिँ नि ऊ चाहिँ बिहा गराउने, त्यो चाहिँ नि तपाईँको चाहिँ नि लोग्ने मान्छे लोग्ने मान्छे, स्वास्थ्य मान्छे स्वास्थ्य मान्छे बिहा गराउने जुन काम चाहिँ सर्वोच्च अदालतबाट भएको थियो नि, लमजुङको दोर्जीको एउटा चाहिँ नि गाविस मार्फत जुन बिहा भयो त्यो चाहिँ सर्वोच्चको आदेशमा भएको थियो।
हो। हो। त्यो बिहा पनि तपाईँको जुन परम्परा अनुसार भनेर लेखिएको थियो, सामाजिक परम्परा अनुसार भनेर।
हो, सामाजिक परम्परा अनुसार होइन, त्यो एकदम खतरनाक किसिमको त्यस्तो नेपालमा चाहिँ नि अमेरिकाले के गर्न चाहेको छ भन्दाखेरि भिडन्त गराउन चाहेको छ।
बिहेमा त्यो हामीले त्यो एउटा हेरेका थियौँ
नेपालको परम्परागत
थर्ड जेन्डर मार्फत।
थर्ड जेन्डरवाला जुन बिहाबारी हो त्यो अहिले चाहिँ नि यो अमेरिकाको चाहिँ नि यो खास गरी वाइडनको सरकार छ नि, यो उनीहरूको जो पार्टी छ त्यो चाहिँ इलुमिनातीहरूको पार्टी हो र तिनीहरू चाहिँ नि सामाजिक संरचनालाई भत्ताभुङ्ग पार्ने, द्वन्द्व सिर्जना गर्ने पार्टी हो र हिन्दू धर्म मास्ने पार्टी हो। त्यही पार्टीको पछाडि यहाँका नेता, यहाँको अदालत, यहाँका तथाकथित केही दलाल बुद्धिजीवीहरू लागेका छन्, दलाल कानुन व्यवसायहरू लागेका छन्। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। यही कुरालाई अगाडि बढाउनलाई ओली र चाहिँ देउवालाई अहिले चाहिँ नि नकेल लगाएर चाहिँ गोरु बनाएर गाडा बनाएर हिँडाइरहेको अवस्था छ अमेरिकाले। र यो कुरा चाहिँ नि हामीले चाहिँ नि यो बुझ्नुपर्छ। हाम्रो समाजका विरुद्ध, हाम्रो एउटा शान्तिका विरुद्ध, हाम्रो सामाजिक स्थिरताका विरुद्ध कसरी साम्राज्यवादीहरू आइरहेका छन्, यो कुरा बुझ्नुपर्ने एउटा चाहिँ र बुझ्नुपर्ने जनताले हो र बुझाउनु पर्ने बुद्धिजीवीहरूले हो। तर कोही पनि बुद्धिजीवीहरू यस्तो बोल्न सकिरहेका छैनन्। थाङ्ने कुराहरूमा चाहिँ नि एक दुईवटा चाहिँ नि राजनीतिक चाहिँ स्टन्टबाजी गर्नेहरूका बारेमा चाहिँ जथाभावी चाहिँ पत्रकारिता चाहिँ त्यतातिर लागिरहेको छ। यहाँ रियल कुरामा पत्रकारिता आउनै सकिरहेको छैन। पत्रकारहरूले, तपाईँहरू जस्ता बुद्धिजीवीहरूले केमा आउने हो भन्दाखेरि हाम्रो समाजको हजारौँ वर्षदेखिको सभ्यता संस्कृति, हाम्रा जराहरू काट्ने जुन साम्राज्यवादी षड्यन्त्र भइराखेको छ त्यतातिर पत्रकारहरूको ध्यान जानुपर्छ, त्यतातिर बुद्धिजीवीहरूको ध्यान जानुपर्छ, त्यतातिर अभियन्ताहरू लाग्नुपर्छ। तर सबै अभियन्ताहरू कुन चाहिँ दूतावासबाट सञ्चालित छन्, कताबाट पैसा आउँछ भन्ने हिसाबले बोलिरहेका हुन्छन्। यो चाहिँ बडा दुर्भाग्यपूर्ण स्थिति छ। र चाहिँ तपाईँले चाहिँ यो जुन ओलीहरूको काम चाहिँ के छ भन्दाखेरि नेपाललाई चाहिँ साम्राज्यवादीहरूको इसारामा तहस नहस पार्ने काम हो। ऊ अमेरिका गएर बोलोस् कि संयुक्त राष्ट्रसङ्घमा बोलोस् कि अरू कुनै फोरममा गएर बोलोस् कि ऊ जतातिर गए पनि उसले चाहिँ क्रान्तिकारी देशभक्तिपूर्ण कुरा एकदम चुचे नक्सा छाप्छु भन्ने, तर काम चाहिँ के गर्ने भने एलजिबिटीलाई प्रमोट गर्ने काम गर्ने भएपछि त्यस्ता नक्साले के अर्थ राख्छ?
जस्तो केही समय अगाडि यो समाजवादी पार्टीका एकजना नेता हैन, यो मेटमणि चौधरी भन्ने, उनले पनि यो के लमजुङ हैन,
चुचे नक्सा
चुचे नक्सा यो जुन लिम्पियाधुरा हैन, लिम्पियाधुरा कालापानी नेपालको होइन भन्ने जस्तो अभिव्यक्ति दिएका थिए। अब यी जुन मेटमणि चौधरी, अब जुन माधव नेपालको जुन यो समाजवादी पार्टी, यो चाहिँ के अब यो भारतबाट सञ्चालित जस्तो देखिएको हो।
होइन होइन, मेटमणि त इन्डियन एजेन्ट हो। मेटमणिलाई त इन्डियन एम्बेसीमा बोलाएर खाम बुझाएर यो बोल भनेर सिकाएर पठाएको हो र फलानु मिडियामा गएर बोल भनेर पठाएको हो। तर मेटमणि भनेको केही पनि होइन, समाजवादी पार्टीले पनि खण्डन गरिसक्यो। माधव नेपाल कमरेडले त कतिसम्म गर्नुभयो भन्दाखेरि त्यो टिस्टा काँगडा पनि नेपालले फिर्ता ल्याउनुपर्छ भनेर पनि बोलिसक्नुभयो। र उनको समाजवादी पार्टी चाहिँ नि ले र सबै सांसदहरूले चाहिँ संसदमा आम नेपालीहरूको सहमतिबाट मतदान भएर चाहिँ नि त्यो चुचे नक्सा चाहिँ क्लियरली नेपालको हो भन्ने कुरो
संसदबाट त पास भयो, तर 10को नोटमा हाल्ने कुरोमा चाहिँ यहाँ विभिन्न खालका अब दसैँमा नयाँ नोट निकाल्ने कुराहरू थिए, जनताहरूले नयाँ दक्षिणाको रूपमा नयाँ नोट दिने भन्ने कुरोहरू हुन्थे।
पास भइसक्यो।
अब त सरसफाइ गरेर होइन, अब त्यही पुरानै नोट दिने भन्ने कुरोहरू आइरहेको छ होइन।
होइन, त्यसमा यस्तो भयो, त्यसमा के भयो भने इन्डियनहरूको दबाबमा र यहाँका राष्ट्र ब्याङ्कका कर्मचारीहरूले यहाँ बजेट छैन भनेर एउटा बहानाबाजी गरेर अथवा राष्ट्र ब्याङ्क हो अर्थ मन्त्रालय हो, यो मैले चाहिँ बुझ्दैछु, अझै क्लियर थाहा पाएको छैन। किनभने त्यो अर्थमन्त्रीको पनि क्रियाकलाप शङ्कास्पदै छन्। एमालेभित्र 101 अर्थशास्त्री हुँदाहुँदै त्यो अर्थशास्त्रै नपढेका मान्छेलाई किन अर्थमन्त्री बनाइयो? र फेरि यो अहिलेको गभर्नर पनि बनाउनु त एमाले बनाएको हो, तर यो मान्छेको पनि चरित्र शङ्कास्पद छ। यसले चाहिँ नेपालको अर्थतन्त्रलाई पटक पटक तहस नहस पार्ने काम गरेको छ। र यो चाहिँ नि जुन सरकारले गरिसकेका निर्णयअनुसार त्यो नोट आउनु पर्थ्यो। नेपालीहरूको घर घरै हामीले दान दक्षिणा दिँदाखेरि अहिले पितृकै लागि पनि पितृकार्य गर्दा पनि त्यो चुचे नक्सावाला चाहिँ नि नोट दिने भनेर हामीहरू पर्खिरहेका कतिपय मान्छेहरू, म जस्ता मेरा साथीहरू, अब त्यो आउँछ त्यो दिनुपर्छ है भनेर हामी छलफल गरिरहेका थियौँ। तर यहाँ अब स्वयं केपी ओलीकै इसारामा उनी यस्तै यस्तै काम पनि गर्छन्।
केही समय अगाडि किताबबाट हटाए, अहिले नोटबाट हटाए।
पहिले किताब छापेको थियो गिरिराजमणि पोखरेलले, त्यो किताबै गायब पारिदिए उनले। र त्यस्तै गरेर चुचे नक्सा परराष्ट्र मन्त्रालयले चिनलाई समेत लेखेर दिएको छैन अहिलेसम्म। र पटक पटक यिनीहरूले चाहिँ नि यो ठाउँ ठाउँमा अगाडि एकातिर चाहिँ चुचे नक्साको कुरा गर्ने, अर्कोतिर चाहिँ नि गएर क्याबिनेटबाट पास गर्ने, तल चाहिँ थन्को लाउनलाई चाहिँ इसारा गर्ने, त्यस्तो काम ओलीले नै गरे हुनसक्छ। तर ओलीले यो गरेको छैनन् भनेर म किन भन्न सक्छु भने गोदी मिडियाले ओलीलाई भयानक हमला गरेर आयो। र अहिले चाहिँ नि इन्डियन मिडियाहरूमा ओलीले चाहिँ 10को नोट छाप्यो। एयरपोर्टहरूको चाहिँ जुन ठेक्का छ नि, एयरपोर्टको त्यहाँ तल काम गर्ने ठेक्का, एयरपोर्ट क्लियरेन्सको ठेक्का, त्यो चाहिँ नि ठेक्काको नाममा इन्डियन सुरक्षाकर्मी ल्याउने डिजाइनमा त्यो चाहिँ नि एउटा इन्डियन व्यापारीले कब्जा गरेका रहेछ अडानीले।
हो।
अडानीलाई कसले दिएको रहेछ भन्दाखेरि त्यो एउटा नाम माओवादी काम राओवादी गर्ने दलालले दिएको रहेछ। त्यो राओवादी दलालले दिएकोमा ओलीले रोकेको छ। यो चाहिँ ओलीले राम्रो काम गरेको भन्नुपर्छ। त्यसैले ओलीमाथि हमला गरेका छन् कसले? इन्डियन मिडियाले। इन्डियन मिडियाले हमला गरेका छ ओलीमाथि।
अब इन्डियन मिडियाले त र इन्डियाले त अब ओलीलाई त खेदो गर्ने नै भए होइन। अब कहिले यो राम यता अयोध्या चाहिँ छ भनेको छ, ठोरीमा जन्मिया भनेको छ, कहिले चुच्ची नक्सा हालिदिएको छ होइन।
अयोध्या नेपालमा छ भने, तर नेपाल हो हो हो
अब
अहिले उनीहरू अर्को कारणले पनि रुष्ट छन्। त्यो जुन यो एउटा चाहिँ नेपाल भारतको बिचमा एउटा प्रबुद्ध वर्गवाला चाहिँ नि एउटा त्यो नेपाल भारतका सन्धि सम्झौताबारे पुनर्मूल्याङ्कन गर्ने भनेर जुन एउटा चाहिँ नि इपिजीको जुन प्रतिवेदन हो, त्यो चाहिँ मोदीले बुझ्न मानेन।
इपिजी मानेन, त्यही त।
नमानेपछि यो मोदीलाई चाहिँ त्यो बुझ्दा साथ इन्डो नेपाल ट्रिटीहरूको बारेमा नेसनल इन्टरनेसनल बहस हुने भयो। त्यसमा त प्रष्ट रूपमा सुगौली सन्धिको सम्पूर्ण जमिन चाहिँ नेपाललाई फिर्ता गरेका छ। 1950को सन्धिले सुगौली सन्धि खारेज गरेपछि सुगौली सन्धिमा नेपालले बेलायतलाई बुझाएको जमिन त फिर्ता
इन्डियालाई त होइन, इन्डिया आफै त्यसको चाहिँ उपनिवेशमा थियो।
हो, इन्डिया उनीहरूको उपनिवेशमा थियो। हाम्रो चाहिँ भूभाग जुन उपनिवेश भएको थियो त्यो हामीलाई बुझाउनुको बदला इन्डियालाई बुझायो बेलायतले। त्यसैले बदमासी त बेलायतको होइन।
हाम्रा प्रतिनिधिहरू गइदिएनन् क्यारे नि त।
हाम्रा प्रतिनिधि जानु नजानु भन्दा पनि यो नेपालको र नेपालले लानुपर्छ भन्नु पर्थ्यो नि।
हो।
उसले त बेलायतले भन्ने हो नि, कब्जा गर्ने बेलायत। अनि त्यो काम चाहिँ नै बेलायतले बदमासी गरेकै हो। त्यसैले गर्दाखेरि नेपालको अहिले कतिपय अभियन्ताहरूले बेलायतमा पटक पटक यो कुरा उठाइरहेका छन्। र बेलायतका अहिले जो नयाँ प्रधानमन्त्री आउनुभएको छ उहाँको लेभलमा पनि यो कुरो उठिसकेको छ। हाम्रा कतिपय साथीभाइहरूले उहाँको लेभलमा उठाएर उहाँले चाहिँ बिबिसीलाई भनेर बिबिसीले चाहिँ टिस्टा काँगडा नेपालको हो भनेर समाचार प्रसारित गर्यो। कालापानी पनि लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको हो भनेर बिबिसीले समाचार प्रसारण गर्यो। तर त्यसको काउन्टरमा कसलाई इन्डियन एम्बेसीले पैसा खुवाएर मेटमणि भन्ने दलाललाई अगाडि सार्यो। र त्यो चाहिँ तपाईँको अघि पनि मैले भनिसकेँ, मेटमणि जस्ता कतिपय दलालहरू पहिले एउटा चाहिँ नि सरिता के भन्ने दलाललाई सार्थ्यो, गिरी भन्नेलाई, अहिले मेटमणिलाई सार्यो, भोलि पर्सि अरू दलालहरू पनि सार्न सक्छ।
सरिता गिरी अरूलाई सार्लान् होइन।
यस्तो कामहरू त इन्डियाले गरिरहेको छ
अब जस्तो यो हाम्रो छिमेकी अब उत्तरमा चाइना, दक्षिणमा भारत होइन, भनिन्छ अब छिमेकी राम्रो भयो भने आफ्नो घरको गेट पनि राम्रोसँग तालचा नलाइकन राख्दा पनि सुरक्षित हुन्छ भन्छन्। तर यो हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली छिमेकीलाई चाहिँ छिमेकीसँगको सम्बन्ध सुधार्नुको सट्टा एकैचोटि चाहिँ सात समुद्र पारको अमेरिकासँग सम्बन्ध सुधार्ने, भनौँ न उसलाई रिझाउनेतिर किन लागिरहेछन् जस्तो लाग्छ?
होइन। त्यो यस्तो पनि
जुन सरकार आए पनि, जस्तो तपाईँले काङ्ग्रेसको सरकार पनि त्यस्तै देखिन्छ होइन, एमालेको सरकार त्यस्तै देखिन्छ। अब यो सरकार चाहिँ अब छेउछाउको ऊ त भन्छ नि, अब न करेसाको भूत भने जसरी चाहिँ लागेका छन्। अब यो किन यस्तो हुन्छ यो?
यो साह्रै गम्भीर प्रश्न उठाउनुभयो र यो आजको मूल मुद्दा नै यही हो, तपाईँले उठाएकै मुद्दा हो। यहाँ चाहिँ के छ भने अमेरिका एकल ध्रुवीय विश्वमा अमेरिकाको मनोमानी चल्थ्यो। अमेरिका इसारामा सारा संसारमा क्रान्ति हुने, प्रतिक्रान्ति हुने, भिडन्त हुने, सरकार बदल्ने, त्यो सारा अमेरिकाले गर्छ र अमेरिका अझै पनि त्यो गरिराखेको छ। तर अब अमेरिकाको नाक भाँच्ने काम यो रसियाका राष्ट्रपति पुटिनले गर्दैछ। भ्लादिमिर पुटिन यति पावरफुल भएर आइदिए कि अहिले उनले एकातिर चाहिँ इरान, अफगानिस्तान पनि, अनि त्यसपछि गएर चाहिँ चीन, अनि त्यसपछि गएर उत्तर कोरिया लगायतका कैयौँ राष्ट्रहरू, इभन टर्की पनि र अनि साउदी अरब पनि, यस्ता कतिपय राष्ट्रहरूलाई आफ्नो पक्षमा लिएर उनले चाहिँ के गरिरहेका छन् भनेपछि अमेरिका र नाटोको त्रासबाट संसारलाई मुक्त गर्नका लागि उनी चाहिँ एकदम सफलता साथ अगाडि बढिरहेका छन्। पुटिन सफल नभएसम्म यहाँ चाहिँ नेपाल जस्ता गरिब राष्ट्रका, नेपाल जस्ता साना देशका, नेपाल जस्ता चाहिँ नि विदेशीहरूको हस्तक्षेपको प्रतिरोध गर्न नसक्ने एउटा चाहिँ परिस्थिति भएका देशहरूमा चाहिँ तपाईँको अहिले के छ भन्दाखेरि यदि रुस विजयी भयो भने, यदि रुस, चीन, कोरिया, इरानको जुन एलायन्स छ त्यो एलायन्सले जित्यो भने पश्चिमा साम्राज्यवादीहरू जुन अर्काको देशमा गएर चाहिँ नि बुवासोले जस्तो पछाडिबाट चाहिँ पन्जा छिराएर आन्द्रा भुँडी खाइदिने र अनि मार्ने जनावरलाई, त्यस्तो कुकर्मी साम्राज्यवादको पतन हुने अवस्था सिर्जना भइरहेको छ। यदि त्यो भयो भने नेपालमा कोही पनि शासक भोलि गएर अमेरिकाको खुट्टा समात्ने र आफ्ना छरछिमेकीलाई लात हान्ने काम गर्दैन। यो चाहिँ नि भनौँ न एउटा तटस्थ रहनुपर्ने। भारत जस्तो देश चाहिँ नि तपाईँको चाहिँ नि युक्रेनमा तटस्थ रहन्छ, तर नेपाल बार बार चाहिँ युक्रेनको पक्षमा भोट हाल्छ होइन।
हो, यत्रो अमेरिकन एम्बेसीमा यत्रो लिएर आएछ।
यो यसको अर्थ के हो भन्दाखेरि यो नेपालका शासकहरू, नेपालमा त्यस्ता मान्छेहरू मात्रै शासक हुन्छन् जो अमेरिकाका दलाल छन्। अमेरिकाले नै यहाँ राजतन्त्र खतम पार्यो, वीरेन्द्रको वंश विनाश गरायो, अमेरिकाले नै यहाँ सम्पूर्ण कुकर्म गरेको हो अहिलेसम्म। सुशील कोइरालाको बाथरुममा हत्या गरियोस् वा सुभाष नेमाङको हत्या गरियोस्, यो भोलि गएर चाहिँ तपाईँको अहिले अलिकति फुर्ती गर्ने हुन्। इन्डियातिर, अमेरिका, चाइनातिर ढल्किने काम कुनै पनि नेताले गर्यो भने त्यो सत्तामा छ भने सत्ताबाट आउट। अनि त्यसपछि गएर के भने नि प्रचण्डले पनि एसपिपीको सम्झौता मैले सही गरिनँ त्यसैले मलाई हटायो भने। यसको अर्थ तपाईँको प्रश्न जुन छ त्यसमा अमेरिका कसरी खेलिराखेको छ तपाईँ देख्न सक्नुहुन्छ नि।
अब बङ्गलादेशमा पनि यही कुरो आइरहेछ।
हो, बङ्गलादेशमा पनि चाहिँ हसिना वाजेदलाई उनी चाहिँ इन्डियाको साह्रै भक्त थिइन्, त्यसो हुनाले चाहिँ अमेरिकाले चाहिँ बङ्गलादेशका टापु माग्ने, बङ्गलादेश, म्यानमार र चाहिँ नेपाल अथवा चाहिँ इन्डियाका केही भूभाग लिएर क्रिस्चियन स्टेट बनाउने पूर्वमा, त्यस्तो खालको कुकर्ममा अमेरिका लागेको छ, युरोपियन युनियन लागेको छ र विभाजन गराउने, टुक्र्याउने, होइन, मणिपुर र पन्जाब बनाउने, काश्मीर र चाहिँ नि के अरे ऊ केरला बनाउने, केरलामा परराष्ट्र मन्त्रालय खडा गरिदिएको छ अमेरिकाले। र यस्तो गरेर हामी चाहिँ नि हामीलाई चाहिँ नेपालीहरूलाई नेपालको भूमि यदि सन्धि सम्झौता अन्तर्गत भारतमा पसेको छ भने त्यो माग्ने एउटा कुरा हो। तर हामी त भारतकै चाहिँ नि विभाजन, भारत टुक्रा टुक्रा होस्, चाइना टुक्रा टुक्रा होस्, यो त हामी चाहँदैनौँ नि। हामी त उनीहरू आफ्ना छिमेकीहरूको सुरक्षासँग, हामी आन्तरिक सुरक्षासँग खेलवाड गर्न चाहँदैनौँ। तर नेपालमा शासक अमेरिकाले त्यस्ता ल्याउँछ जो नेपालमा अमेरिकाले त्यस्ता शासकहरू ल्याइरहेको छ जो चाहिँ नि छिमेकीहरूको सुरक्षासँग, छिमेकीहरूको आन्तरिक मामलासँग, छिमेकीहरूलाई अनावश्यक रूपमा चिढ्याउने जस्ता कुकर्महरू गरिरहेका छन्। यो चाहिँ नि धेरै राम्रो कुरा होइन। यो चाहिँ म नेपालका चाहिँ नि तपाईँको अहिले वर्तमान शासकहरूलाई एउटा चुनौती दिएर भन्न चाहन्छु कि यस्ता प्रकारका कुकर्महरू उनीहरूले नगरून्। छरछिमेकीहरूको विरुद्ध विदेशीहरूको इसारामा लाग्ने कामहरू गर्नु हुँदैन। नेपाललाई चाहिँ नि यदि न्युक्लियर प्लान्ट चाइनाले दिन्छ, नेपालमा चाइनाले पेट्रोल निकालिदिन्छ, नेपालमा चाइनाले सातवटै प्रान्तमा सातवटा हाइवेहरू बनाइदिन्छ, यो चाहिँ नि तपाईँको चाहिँ नि चाइनिज जुन अहिले प्लान छ, योजना छ, त्यसरी बनाइदिन्छ भने हामीले तुरुन्त त्यसलाई स्वीकार गर्नुपर्छ। र यदि यस्तो गर्न हामीले सकेनौँ भने नेपाली जनताले यी शासकहरूलाई हसिना वाजेद बनाउन अथवा चाहिँ श्रीलङ्काको के अरे के तुङ्गे रे त्यो बनाउन बेर गर्ने छैनन्।
हजुर, जस्तो केही समय अगाडि माधव नेपालको यो रसा भ्रमण भयो नि होइन, यसलाई कसरी हेर्नु भएको छ?
हो, होइन, माधव नेपालजी चाहिँ नि वास्तवमा नेपालमा चाहिँ नि यो पश्चिमाहरूको लागि काम गर्ने मान्छे हुन्। उनले चाहिँ नि यो जुन त्यो होली वाइनवाला ल्याउने पनि माधव नेपालजी नै हुन्। यो जुन अहिले केपी ओलीतिर गयो, एउटा गोर्खाको एउटा ढकाल बाहुन छ एकनाथ भन्ने, त्यो ढकाल बाहुनलाई प्रमोट गर्ने चाहिँ माधव नेपालै हुन्। सुरुमा पटक पटक कोरिया सोरिया जाने, अरू विदेशका चाहिँ नि ती युनिभर्सल पिस चर्चका कार्यक्रममा जाने पनि माधव नेपालै हो। तर माधव नेपाललाई उनीहरूले क्रिस्चियनहरूले धोका दिए, अमेरिकनले धोका दिए भनौँ न। शक्ति चाहिँ उनीहरूले चाहिँ कतापट्टि पल्टा भारी छ, एमालेपट्टि पल्टा भारी देखियो, केपी ओलीसँग बढी शक्ति देखेपछि उनीहरू केपी ओलीतिर टाँसिए। अनि माधव नेपाललाई चाहिँ नि पुरै तहस नहस गर्ने लाइनमा उनीहरू गएपछि माधव नेपालको त अन्तर्राष्ट्रिय सम्पर्क त सबैतिर छ। त्यसो भएपछि उनी चाहिँ नि खास गरी चाहिँ नि रुसको निमन्त्रणा, रुसको सरकारी निमन्त्रणामा सायद उनी चाहिँ नि मास्को गए। र अब अहिले चाहिँ नि विश्वव्यापी रूपमा भनौँ न, अब त्यो कसैले चाहिँ नि साह्रै खेद्छ भने फेर समात्न त काहीँ न काहीँ त झुन्डिनु पऱ्यो नि।
हजुर
त्यसरी उनी त्यता गए। अनि सायद अब मास्कोले मैले केही गर्न सक्दिनँ, त इन्डिया जा भनेर होला। उनी फेरि तपाईँ लगत्तै आएर चाहिँ सीताराम येचुरीको त्यो दाह संस्कारको कार्यक्रमको बहानामा उनी आफै चाहिँ नि एउटा केन्द्रीय सदस्य पठायो हुनेमा उनी आफै गए इन्डिया।
हजुर
र उनले इन्डिया पनि 2-4 दिन त्यहाँ नेतृत्व तहमा, अहिले एकातिर अजित डोभाल पनि उहाँ रुसमा छन् र इन्डिया र रुसको चाहिँ सम्बन्ध एकदमै गाढा भएर गइसक्यो अहिले। र त्यसो भएको हुनाले माधव नेपाललाई पनि उनीहरूले पनि अन्त अरू अरू देशमा पनि कहाँ कता कसलाई कताबाट तानेर हुन्छ तान्ने किसिमको वातावरणमा यहाँ नेपालका नेताहरू जो माटोमा खुट्टा नभएका र यो साम्राज्यवादीहरूको आड भरोसामा झुन्डिएर काम गर्ने नेता छन् नि, तिनीहरूमध्ये कसले कसलाई कता तान्छ भन्ने कुरो अलिकति अरू त क्लियर भएका छैन। माधवजी चाहिँ रुस र इन्डियाको पक्षमा चाहिँ देखा परे, त्यस्तो बाहिरबाटै देखिन्छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।